कर्णाली प्रदेशको सडक दयनीय। हिजो मात्रै सुर्खेतबाट कर्णालीका लागि छुटेको यात्रुवाहक बस दैलेख स्थित कर्णाली राजमार्गमा दुर्घटनाग्रस्त भई कर्णाली नदीमा खसेको अत्यन्तै दुःखद घटनाले हामी सबैलाई मर्माहित बनाएको छ। दुर्घटनापछि लामो समय बितिसक्दा पनि यात्रुको शीघ्र उद्धार गर्न नसकेको, मानवीय क्षति भएको खबरले स्तब्ध बनाएको छ। यस दुःखद घटनामा परी ज्यान गुमाउनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेशका दुर्गम सडकहरूमा भइरहेका यस्ता दुर्घटनाले सडक सुरक्षा, आपतकालीन उद्धार प्रणाली र विपद प्रक्रिया क्षमतामाथि गम्भीर प्रश्न उठाएका छन्। दुर्घटना भएपछि गोल्डेन आवरभित्र प्रभावकारी उद्धार हुन सक्नु आफैमा चिन्ताको विषय हो। दुर्गम क्षेत्रमा उद्धारका लागि आवश्यक उपकरण, तालिम प्राप्त जनशक्ति र समन्वयको अभावका कारण अमूल्य मानव जीवन जोखिममा पर्ने अवस्था अत्यन्तै अन्त्य हुनुपर्छ। सरकारसँग जोरदार माग गर्दछु कि यस दुर्घटनाका सबै यात्रुका खोज तलास कार्यलाई उच्च प्राथमिकताका साथ तीव्र बनाइयोस्। मानव जीवनभन्दा ठुलो कुनै पनि विषय हुन सक्दैन। यस्ता दुर्घटना दोहोरिन नदिन राज्यले समयमै प्रभावकारी कदम चालियोस् भन्ने अपेक्षा गर्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। सम्माननीय अध्यक्षज्यू, विनियोजन विधेयक 2083-84 को बजेट अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित शीर्षमाथिको छलफल सहभागी हुँदै म केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल प्रकृतिले अनुपम वरदान दिएको देश हो। संसारकै अग्ला हिमाल, हजारौँ नदी नाला र विशाल जलस्रोतको धनी हामी नेपाली हौँ। जलस्रोतको दृष्टि समृद्ध राष्ट्र भएर पनि ऊर्जा, सिँचाइ र खानेपानीको क्षेत्रमा आम नागरिकले अझै अपेक्षित सुविधा पाउन नसक्नु हाम्रो विकास नीतिको सबैभन्दा ठुलो विडम्बना हो। हुन त हामीले यहाँ कुनै धारणा राख्नु र सल्लाह सुझाव दिनुको अर्थ र औचित्य त्यति देखिँदैन, किनकि हामीले राखेका धारणा एवं बजेट सल्लाह सुझावको आधारमा न कुनै संशोधन र परिमार्जन नै हुन्छ, न त हाम्रा कुराहरूलाई गम्भीरपूर्वक सरकारले ग्रहण नै गर्छ। सांसदले बजेटको बारेमा धारणा राख्नु केवल परम्परालाई निरन्तरता दिनु र रेकर्ड गराउनुभन्दा बढी केही होला जस्तो लाग्दैन। सम्माननीय अध्यक्षज्यू, वर्षौंदेखि जलविद्युत विकासलाई आधार भन्ने गर्छौँ, तर प्रश्न उठ्छ के हाम्रो बजेट, हाम्रो नीति र हाम्रो कार्यान्वयन वास्तवमै त्यस दिशामा केन्द्रित छ? आज पनि धेरै जलविद्युत आयोजना समयमै सम्पन्न हुन सकेका छैनन्। कतै प्रसारण लाइन निर्माणमा ढिला छ, कतै जग्गा अधिग्रहणको समस्या छ, कतै वातावरणीय स्वीकृतिको प्रक्रिया लम्बिएको छ। परिणामस्वरूप उत्पादन भएको विद्युत समेत पूर्ण रूपमा उपयोग हुन सकेको छैन। यो केवल प्रशासनिक कमजोरी होइन, राष्ट्रिय स्रोतको उपयोगमा भएको गम्भीर कमी पनि हो। नेपाल विद्युत उत्पादनमा सकारात्मक सम्भावना भएको देश रूपमा चिनिन थालेको छ, तर उत्पादन बढ्दै जाँदा प्रसारण लाइन, वितरण प्रणाली, भण्डारण क्षमता र आन्तरिक खपत विस्तारको काम सोही गतिमा अघि बढेको देखिँदैन। उत्पादन र पूर्वाधार बीचको सन्तुलनको भविष्यमा नयाँ चुनौती सिर्जना गर्न सक्छ। त्यसैले सरकारले उत्पादनसँगै प्रसारण, वितरण, भण्डारण तथा ऊर्जा व्यापारलाई एकीकृत दृष्टिकोणबाट अघि बढाउनुपर्छ। विद्युत निर्यात महत्त्वपूर्ण भए पनि नेपाली उद्योग, कृषि, यातायात र घरेलु उपभोगमा स्वच्छ ऊर्जाको अधिकतम प्रयोग गर्न सकियो भने त्यसको राष्ट्रिय अर्थतन्त्रमा अझ ठूलो योगदान पुर्याउनेछ। सम्माननीय अध्यक्षज्यू, ऊर्जा केवल बिजुली उत्पादनको विषय होइन, यो औद्योगिकरण र रोजगारी, कृषि आधुनिकीकरण र समग्र आर्थिक रूपान्तरणको आधार हो। त्यसैले ऊर्जा क्षेत्रमा गरिने लगानीलाई खर्चका रूपमा होइन, राष्ट्रको भविष्य गरिएको लगानीका रूपमा हेर्नुपर्छ। यस्तो अपार अपार सम्भावना हुँदाहुँदै पनि यदि हाम्रा युवा रोजगारीका लागि विदेशिन बाध्य छन्, उद्योगहरूले भरपर्दो ऊर्जा पाउन सङ्घर्ष गरिरहेका छन् र किसान अझै आकाशे पानीमा निर्भर छन्, हामीले आफ्ना प्राथमिकताहरू पुनः समीक्षा गर्नै पर्छ। यही सन्दर्भमा म सरकारसँग आग्रह गर्दछु कि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका कार्यक्रमहरूलाई परिणाममुखी, पारदर्शी र समयबद्ध कार्यान्वयनतर्फ केन्द्रित गरियोस्। सम्माननीय अध्यक्षज्यू, ऊर्जा विकाससँगै जलस्रोतको समुचित व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। जलस्रोतलाई केवल विद्युत उत्पादनको माध्यमका रूपमा होइन, खानेपानी, सिँचाइ, जैविक विविधता, वातावरण संरक्षण र विपद व्यवस्थापनसँग जोडिएको राष्ट्रिय सम्पत्तिको रूपमा हेर्नुपर्छ। जलवायु परिवर्तनका कारण हिमताल फुट्ने जोखिम बढ्नेछ, नदीको बहाव अनियमित बन्दै गएको छ, बाढी र पहिरोका घटनाले जनधनको ठूलो क्षति पुर्याइरहेका छन्। यस्तो अवस्थामा जलधार संरक्षण, नदी प्रणालीको वैज्ञानिक व्यवस्था र बहुउद्देश्यीय जलस्रोत आयोजना सरकारले अपेक्षित प्राथमिकता दिन सकेको देखिँदैन। सम्माननीय अध्यक्षज्यू, नेपाल कृषि प्रधान देश भनिए पनि अझै धेरै किसान आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। वर्षायाममा बाढीले खेत बगाउँछ, हिउँदमा पानीको अभावले खेत बाँझै रहन्छ। यस्तो अवस्थाले खाद्य सुरक्षा, कृषि उत्पादन र किसानको आय प्रत्यक्ष असर गरिरहेको छ। त्यसैले सिँचाइ आयोजनाहरूलाई केवल बजेट खर्च गर्ने माध्यम होइन, उत्पादन वृद्धि र किसानको जीवन परिवर्तन गर्ने अभियानका रूपमा अगाडि बढ्नुपर्छ। राष्ट्रिय गौरवका सिँचाइ आयोजना समयमै सम्पन्न हुनुपर्छ। साना तथा मध्य सिँचाइ योजनालाई स्थानीय सरकारसँग समन्वय गरी प्रभावकारी रूपमा विस्तार गर्नुपर्छ। दुर्भाग्यवश धेरै आयोजनामा लागत बढ्ने, समय लम्बिने र अपेक्षित परिणाम नआउने समस्या दोहोरिरहेको छ। यो अवस्थाको अन्त्य गर्न मन्त्रालयले सुशासन, पारदर्शी र कडा अनुगमनलाई प्राथमिकता राख्नुपर्छ। सम्माननीय अध्यक्षज्यू, सरकारसँग केही गम्भीर प्रश्न राख्न चाहन्छु। जलविद्युत आयोजनाहरू किन अझै समयमै सम्पन्न हुन सकेका छैनन्? प्रसारण लाइन निर्माणमा देखिएका अवरोध कहिलेसम्म हटाइन्छ? उत्पादन भएको विद्युत पूर्ण रूपमा उपयोग गर्ने स्पष्ट योजना के छ? किसानलाई वर्षभरि सिँचाइ सुविधा पुर्याउने सरकारको ठोस कार्ययोजना के छ? के हो राष्ट्रिय गौरवका सिँचाइ आयोजना सम्पन्न हुने निश्चित समय सीमा किन सार्वजनिक हुन सकेको छैन? जलवायु परिवर्तनका कारण बढ्दै गएको बाढी, पहिरो र नदी कटानको दीर्घकालीन समाधानका लागि मन्त्रालयले कुनै वैज्ञानिक रणनीति अवलम्ब गरेको छ? सम्माननीय अध्यक्षज्यू, सरकारसँग केही रचनात्मक सुझाव पनि छन्। जलविद्युत आयोजना, प्रसारण लाइन र वितरण प्रणालीलाई स्वीकृत रूपमा अगाडि बढाइयोस्। जलस्रोतको दीर्घकालीन राष्ट्रिय गुरु योजना बनाई ऊर्जा, सिँचाइ, खानेपानी र वातावरण संरक्षण बीच समन्वय गरियोस्। कृषि उत्पादन बढाउने गरी सिँचाइ विस्तारलाई उच्च प्राथमिकता दिइयोस्। जलवायु परिवर्तनबाट उत्पन्न जोखिम न्यूनीकरणका लागि नदी नियन्त्रण, जलधार संरक्षण र विपद पूर्व तयारीमा पर्याप्त लगानी गरियोस्। मन्त्रालय र मातहतका निकायमा सुशासन, पारदर्शी र उत्तरदायित्वलाई कडाइका साथ कार्यान्वयन गरियोस्। सम्माननीय अध्यक्षज्यू, ऊर्जा, जलस्रोत र सिँचाइ नेपालको समृद्धिको मेरुदण्ड हुन्। प्रकृतिले दिएको यो अनुपम सम्पत्तिलाई सही नीति, दृढ राजनीतिक इच्छा शक्ति र प्रभावकारी कार्यान्वयनका साथ उपयोग गर्न सकौँ भने समृद्धि नेपालको सपना टाढा रहने छैन। त्यसैले विनियोजन विधेयक अन्तर्गत प्रस्तुत कार्यक्रमलाई कागजमा सीमित नराखी परिणाममुखी ढङ्गले कार्यान्वयन गर्न म नेपाल सरकारसँग जोरदार आग्रह गर्दछु। सम्माननीय अध्यक्षज्यू, सरकारको ऊर्जा क्षेत्रलाई समृद्धिको आधार भन्ने गरेको छ, तर जनताले नारा होइन, नतिजा खोजिरहेका छन्। आयोजना उद्घाटनका समाचार धेरै छन्, तर समयमै सम्पन्न भएका आयोजना